सम्पूर्ण साहित्यप्रेमी मित्रहरूमा नमस्कार। आउनुस् आजको बसी बियालो युरोपेली धार्मिक दार्शनिक चिन्तन पद्धति वा सिद्धान्त अस्तित्ववाद अथवा एक्जिस्टेन्सियलिजम के हो त भन्ने बारेमा डाक्टर कुमारबहादुर जोशीको पाश्चात्य साहित्यका वादहरू भन्ने पुस्तकमा रहेको अस्तित्ववाद शीर्षककै एक लेखमा हामी जाउँ। अस्तित्ववाद मूल रूपमा मान्छेको वैयक्तिक जीवनलाई नूतन सन्दर्भ, नयाँ अर्थ र नवीन मानवीय मूल्यमा प्रतिष्ठापित तुल्याउन चाहने ईसाको 20औं शताब्दीको एक विशिष्ट युरोपेली धार्मिक दार्शनिक चिन्तन पद्धति वा सिद्धान्त हो। यसैले कुनै खास साहित्यिक शैली वा रूपसित यस वादको प्रत्यक्ष सम्बन्ध छैन। यसो भए तापनि जुन साहित्यले यस वाद वा सिद्धान्तलाई आफ्नो भावभूमि बनाएको हुन्छ त्यसलाई अस्तित्ववादी साहित्य भनिन्छ। साहित्यमा अस्तित्ववादको प्रवेश यथार्थमा अति यथार्थवाद पछिको एउटा नितान्त नौलो र आधुनिक घटना हो। यद्यपि आफ्नो जन्मका साथसाथ मृत्यु पनि बोकेर आउने मान्छेको जीवनका निस्सारता, निरर्थकता, निरुपायता तथा विवशताबाट उत्पन्न नैराश्य नै अस्तित्ववादको मूल प्रेरणा स्रोत हो तापनि यसवादले मान्छेलाई निवृत्ति मार्ग वा पलायनतर्फ होइन, अपितु प्रवृत्ति मार्ग वा जीवनतिर नै अथवा भनौँ जीवनको नवीन अर्थ र मूल्यका खोजतिर नै उन्मुख र प्रवृत्त तुल्याउँछ। यहाँनिर पूर्वीय अद्वैत वेदान्त दर्शनसित यो अस्तित्ववादको किञ्चित तुलना गर्न मन लाग्छ, किनभने पूर्वीय वेदान्त दर्शन र यो पाश्चात्य अस्तित्ववाद दुवै नितान्त व्यक्तिवादी चिन्तन प्रवृत्ति अहम ब्रह्मास्मि हो। दुवै थरी दर्शन मान्छेको वैयक्तिक जीवनलाई नै आफ्नो चिन्तनको मूल केन्द्रबिन्दु बनाउँदै त्यसलाई सार्थक र मूल्यवान तुल्याउन चाहन्छन्। यस प्रकारका नितान्त व्यक्तिवादीका दृष्टिले मात्र होइन, अपितु तात्विक दार्शनिक दृष्टिले पनि यी दुवै दर्शन उस्तै उस्तै लाग्छन्। परन्तु जब हामी निवृत्ति मार्गतिर डोर्याउने वेदान्त दर्शनको वैशिष्ट्य र प्रवृत्ति मार्गतर्फ प्रवृत्त तुल्याउने अस्तित्ववादको विशेषतामा आधारित मूलभूत प्रवृत्तिहरूलाई हृदयङ्गम गर्न पुग्छौँ, त्यसबेला भने यी दुई दर्शनका बीच रहेको आकाश पातालको भिन्नता आफै स्पष्ट हुन्छ। जर्मन दार्शनिक हेगेलको आदर्शवादलाई हतप्रभ बनाउँदै उदाएको तथा अर्का जर्मन दार्शनिक नित्सेबाट पनि धेरथोर प्रभावित रहेको अस्तित्ववादको पूर्वरूप र अझ भनौँ पूर्वाभास पहिल्याउँदै अतीततिर लाग्ने हो भने निश्चय नै ग्रिसेली दार्शनिक सुकरातसम्म पनि पुग्न सकिन्छ। परन्तु यस वादको स्पष्ट प्रारूप वा पूर्वरूप चाहिँ विशेष गरेर William Dilthey, Franz Brentano, Edmund Husserl तथा मार्टिन हाइडेगर यी चारजना जर्मन दार्शनिकहरूका दृष्टिकोण, सिद्धान्त र मान्यताहरूमा नै भेटिन्छ। यिनमा पनि अस्तित्ववादको प्रारूप निर्माणका सन्दर्भमा अनुभववादी विचारक डिल्थेबाट प्रभावित हुर्सेल र हुर्सेलकै शिष्य हाइडेगर विशेष उल्लेखनीय छन्, किनभने हुर्सेलले आफ्ना पूर्ववर्ती ब्रेन्टानोको व्यावहारिक मानसिक क्रियाशास्त्रबाट अत्यधिक प्रभावित प्रेरित भई आफ्ना गुरु हुर्सेलका दृष्टिकोण र मान्यताको आधार लिएर अस्तित्ववादको पृष्ठभूमि वा प्रारूपको निर्माण गरे। यहाँनिर आधुनिक अस्तित्ववादका महान र प्रमुख प्रवक्ता जाँ पल सार्त्रले सुरु सुरुमा बर्लिनमा बसेर यी दुई गुरु र शिष्य हुर्सेल र हाइडेगरका ग्रन्थहरूको मनोयोगपूर्वक अध्ययन गरेको कुरा सम्झँदा हुर्सेल र हाइडेगरको महत्त्व अझ छर्लङ्गिनु स्वाभाविकै हो। हाइडेगरको विचारमा मान्छे मात्र अस्तित्वशाली छ, अरू कुनै वस्तु वा पदार्थ यस्तै छैन। मान्छे भन्नु यान्त्रिकता वा पाशविक वृत्ति मात्र होइन। मान्छेले यान्त्रिक अथवा पाशविक जीवन बिताउनुको अर्थ अस्तित्वहीन हुनु हो। त्यसैले मान्छेले आफ्नैपनको स्वतन्त्र र मौलिक सिर्जना रचनाद्वारा आफ्नो अलग अस्तित्व प्रमाणित गर्दै संसारलाई प्रभावित तुल्याउनु पर्छ। हुर्सेलबाट भन्दा हाइडेगरका यिनै विचार र मान्यताहरूबाट सार्त्र बढी प्रभावित देखिन्छन्। जे होस्, उक्त प्रकारको प्रारम्भिक वा प्राचीन अस्तित्ववादलाई पुनर्व्याख्याद्वारा एक नवीन र आधुनिक दार्शनिक सिद्धान्तका रूपमा प्रतिष्ठापित तुल्याउने काम चाहिँ सर्वप्रथम डेनमार्केली धार्मिक दार्शनिक लेखक सोरेन किर्केगार्डले गरे। अस्तित्ववाद यस संज्ञाका सर्वप्रथम प्रयोक्ता पनि उनै थिए। उनले कैयौं गहकिला प्रबन्धहरूका साथै कतिपय मौलिक ग्रन्थहरू पनि लेखे। सुरु सुरुमा उनले आफ्ना कृतिहरूलाई आफ्नो खास नामबाट होइन अपितु फूल नाम वा छद्मनामबाट नै छपाउने गरे तापनि पछि पछि भने संस्थागत रूप लिएर बसेको तत्कालीन युरोपेली धर्म अर्थात् अफिसियल क्रिस्चियनिटी माथि ठूलो साहसका साथ जोरदार आक्रमण गर्दै आफ्नो खास नामबाट कृतिहरू प्रकाशित गराउन थाले। तर तिनको प्रचार उनको जीवनकालमा भएन र उनको आफ्नै मातृभूमि डेनमार्कमा पनि ती उपेक्षितै रहे। पछि ईसाको 20औं शताब्दीको प्रथम दशाब्दीतिर उनका कृतिहरूको अनुवाद जर्मन भाषामा भएपछि र विशेषतः कार्ल वार्थले तिनको पुनर्व्याख्या गरिदिएपछि नै उनका युगान्तकारी विचारहरूको महत्त्व प्रकाशमा आयो। यस प्रकार आफ्ना धार्मिक दार्शनिक चिन्तन प्रधान कृतिहरूको माध्यमबाट किर्केगार्डले आफ्ना समसामयिक र विशेष गरेर परवर्ती निकै ठुल्ठुला अध्यात्मवादी र दार्शनिकहरूलाई मात्र होइन अपितु इब्सन, स्ट्रिन्डबर्ग जस्ता लेखक लगायत सिँगै फ्रान्सेली अस्तित्ववादी साहित्यलाई समेत प्रशस्त प्रभावित तुल्याए। यिनै कुराहरूले गर्दा किर्केगार्डलाई अस्तित्ववादका जन्मदाता तथा प्रवर्तक मानिन्छ। किर्केगार्डका अनुसार स्वतन्त्र रूपमा रोज्ने, छान्ने, सोच्ने, विचार गर्ने तथा निर्णय गर्ने हुनाले संसारको प्रत्येक व्यक्ति वा मान्छे आफैमा एक अनौठो प्राणी हो। हुन पनि स्वतन्त्र रूपमा निर्णय गर्न सक्ने शक्ति व्यक्तिको लागि ठूलो महत्त्वको कुरा हो र यथार्थमा कुनै पनि व्यक्ति वा मान्छेको स्वतन्त्र अस्तित्वको प्रमाण पनि यसैबाट मिल्छ। मान्छेको जीवन छोटो छ, तर उसले आफ्नो जीवनकालमा स्वतन्त्र निर्णय गर्नुपर्ने कुराहरू अनगिन्ती छन्। यद्यपि कुनै निर्णय गर्नु नै एक किसिमको दुःख र पीडामा पर्नु हो, परन्तु निर्णयहरू आफै हुने गर्दैनन् र कुनै पनि निर्णय प्रत्येक व्यक्तिले स्वतन्त्र रूपमा नगरी आखिर सुखै छैन। यसरी व्यक्तिले गर्ने प्रत्येक निर्णयबाट उसको स्व अथवा आत्मा बन्दै जान्छ। स्वतन्त्र इच्छा, स्वतन्त्र सङ्कल्प वा स्वतन्त्र निर्णय जस्ता यिनै कुराका आधारमा व्यक्ति स्वातन्त्र्यको प्रबल समर्थन नै अस्तित्ववादको मूलभूत मान्यता हो। हेगेलका मतको ठिक विपरीत दृष्टि किर्केगार्डको छ। किर्केगार्डका दृष्टिमा संसार बुद्धिसङ्गत देखा पर्दैन र संसारमा विसङ्गत र वाहियात एब्सर्ड तत्त्व वा कुराहरू प्रशस्त छन्। व्यक्तिले कुनै निर्णय गर्नासाथ विसङ्गत र वाहियात कुराहरू जन्मन्छन्, किनभने कुनै स्वतन्त्र निर्णय गर्नु वास्तवमा एक अज्ञात अन्धकारमा हाम फाल्नु जत्तिकै हो। यस्तै निर्णयबाट नै मान्छे आपदमा पर्दछ। परन्तु मान्छे यन्त्र नभएर स्वतन्त्र अस्तित्ववान छ भन्ने कुराको प्रमाण माथि भनिए झैँ फेरि यसैबाट नै मिल्दछ। यस प्रकार व्यक्तिको स्वतन्त्र अस्तित्वलाई सर्वातिशायी महत्त्व प्रदान गर्ने यो अस्तित्ववाद एक नितान्त व्यक्तिवाद दर्शन हो भन्ने कुरा पनि स्वतः सिद्ध हुन्छ। जेसुकै भए पनि अस्तित्ववादलाई साहित्यमा एउटा बेग्लै आन्दोलनको रूपमा प्रचलित तुल्याउने काम चाहिँ सन् 1940तिर फ्रान्सेली दार्शनिक, लेखक तथा समीक्षक जाँ पल सार्त्रले नै गरे। वास्तवमा द्वितीय विश्वयुद्ध सन् 1939देखि 1945सम्मको यो समयमा युरोपका महाभयङ्कर विनाश एवं सन्तासले भरिएका स्थिति परिस्थिति पृष्ठभूमिमा नै अस्तित्ववादले आधुनिक तात्पर्य प्राप्त गरेको हो। नैतिक आचार विचारहरू अर्थहीन भइरहेको, परम्परागत मूल्य र प्रचलित मान्यताहरू महत्त्वहीन बनिरहेको तथा समस्त सभ्यता र संस्कृति नै चकनाचुर हुन लागिरहेको, अर्को शब्दमा मानवीय मूल्य र मानवता नै नामेट बन्न लागिरहेको उक्त विश्वयुद्ध ताकाको युरोपेली जगतका कतिपय चिन्तनशील युवा लेखकहरूले मानव जीवनको विवशता, निरुपायता एवं क्षुद्रताहरूलाई देखेर तथा तिनबाट उत्पन्न चरम नैराश्य र संवेदना अँगालेर आफ्ना लेखन र अन्य कार्यकलापमा समेत आमूल परिवर्तन र क्रान्ति ल्याउने निधो गरे। यिनीहरूले निष्प्राय र निरर्थक ठहरिएका परम्परागत मूल्यहरूका स्थानमा नवीन र अधिक सशक्त मानवीय मूल्यहरूको स्थापना गर्न चाहे। यिनै युवा लेखकहरूको प्रतिनिधित्व गर्दै फ्रान्समा सार्त्रको उदय भयो। तत्कालीन युरोपेली परिस्थितिको र अझ विशेष फ्रान्सेली प्रतिरोध आन्दोलनको सन्दर्भमा सार्त्रका अस्तित्ववादी सशक्त साहित्यिक दार्शनिक कृतिहरूले ठूलो भूमिका खेलेको पाइन्छ। सार्त्रका ती कृतिहरू मूल फ्रेन्च भाषाबाट अङ्ग्रेजी लगायत विभिन्न भाषाहरूमा अनुदित बनी युरोप, अमेरिका र पछि पूर्वीय देशहरूमा पनि फैलिए। सार्त्रका सशक्त लेखनीको माध्यमद्वारा एउटा विशिष्ट आन्दोलनको रूपमा अस्तित्ववादले साहित्यमा प्रवेश गरेको तथा आफ्नो नूतन अस्तित्वका मूल्य स्थापना गरेको वास्तवमा यसै गरी र यहीँदेखि नै हो। फ्रान्समा आधिपत्य जमाई बसेका शत्रुहरूद्वारा प्रतिरोध आन्दोलनका कार्यकर्ताहरूलाई दिइएको चरम शारीरिक मानसिक यातना वेदनाको मर्मस्पर्शी चित्रण वर्णन गरेर फ्रान्सेली राष्ट्रवादीहरूलाई आफ्नो राष्ट्रको स्वतन्त्रता सङ्ग्राममा भाग लिन सार्त्रका साहित्यिक दार्शनिक कृतिहरूले अझ खास नाट्यकृतिहरूले उत्प्रेरित तुल्याइदिएका हुन्। व्यक्तिको आफ्नो अस्तित्व बोधको भावभूमिमा जीवनलाई अनेकानेक विवशता र निरुपायताका माझमाझै पनि स्वतन्त्रता, सार्थकता तथा मानवीय मूल्य प्रदान गर्नका निम्ति व्यक्ति चेतनालाई ठोस र प्रभावकारी रूपमा परिचालित तुल्याउन तथा जनमानसलाई आफ्नो अभिष्ट प्राप्तिका लागि मनज्ञ मार्गदर्शन गर्न त्यो बेला वास्तवमा यस प्रकारको वादले नै अनुपम महत्त्वको भूमिका खेल्न सक्थ्यो र सक्यो पनि। यसरी हेरेर ल्याउँदा सार्त्रेली अस्तित्ववादको ऐतिहासिक मूल्य र महत्त्व पनि आफै आफ स्पष्ट हुन्छ। मानिसलाई स्वभावतः राजनैतिक प्राणी मान्ने तथा इतिहास र समाजप्रति मार्क्सवादी दृष्टिकोण अँगाल्दै आफ्ना विचारहरूद्वारा संसारभरिका बुद्धिजीवीहरूलाई अत्यधिक प्रभावित तुल्याउने सार्त्रले लेखेका दार्शनिक, साहित्यिक तथा समालोचनात्मक विभिन्न कृतिहरूमध्ये सन् 1938मा प्रकाशित उनको सर्वप्रथम पुस्तकाकार कृति अथवा भनौँ प्रथम उपन्यास वाक्क हुने स्थिति, सन् 1939मा प्रकाशित पर्खाल शीर्षक कथा सङ्ग्रह, सन् 1942 र 1944मा क्रमशः प्रकाशित झिङ्गाहरू र ढोका छैन भन्ने सशक्त नाटकहरू, सन् 1947मा प्रकाशित बोधलेयर नामक उत्कृष्ट समालोचना कृति र अझ खास भन्ने हो भने सन् 1943 तथा 1946मा क्रमशः प्रकाशित भविता र शून्यता, बिइङ एन्ड नोथिङनेस तथा अस्तित्ववाद र मानवतावाद, एक्जिस्टेन्सियलिजम एन्ड ह्युमेनिजम शीर्षक दार्शनिक कृतिहरू नै आधुनिक अस्तित्ववादको सन्दर्भमा विशेष उल्लेखनीय छन्। साहित्यमा नोबेल पुरस्कारद्वारा सम्मानित हुँदा पनि आफ्ना पाठकहरूमाथि अनावश्यक अतिरिक्त भार पर्न जाने विचारले सो पुरस्कार समेत अस्वीकार गर्ने सार्त्रले स्वयंलाई र आफ्नो सिद्धान्तलाई पनि कतिमाथि उठाए भन्ने कुरा निस्सन्देह स्वतः स्पष्ट छ। मानिसको व्यक्तिगत स्वतन्त्रता र अस्तित्वमा अगाध आस्था एवं विश्वास राख्ने सार्त्र ईश्वर, आत्मतत्व, नियति वा पूर्वनिर्धारण केही मान्दैनन्। आफ्नो जीवन र समस्त संसार नै विसङ्गत एवं वाहियात कुराहरूद्वारा भरिभराउ भए तापनि मान्छेले आफूमा निहित स्वतन्त्र रूपमा चुन्ने, छान्ने, वरण गर्ने एवं निर्णय गर्ने सर्वोच्च शक्तिको प्रयोगद्वारा आफ्नो जीवनलाई सार्थक र मूल्यवान बनाउनु पर्दछ तथा आफ्नो वातावरणको दासता अस्वीकार गरेर नै उसले अस्तित्व प्राप्त गर्दछ भन्ने उनको भनाइ छ। फ्रायडवादबाट धेरथोर प्रभावित भए तापनि सार्त्र सुरु सुरुमा खास मार्क्सवादी नै थिए, परन्तु पछि उनले सन् 1960मा प्रकाशित आफ्नो द्वन्द्वात्मक विचारको समालोचना भन्ने कृतिमा प्रचलित मार्क्सवादको आलोचना गर्दै त्यसको नवीन मार्क्सवादको चाहना गरेका छन्, जसमा आर्थिक समानताका साथै मान्छेको व्यक्तिगत स्वातन्त्र्य र अस्तित्वको पनि समुचित ख्याल रहोस्। उनलाई नवमार्क्सवादी भन्नाको रहस्य पनि यही नै हो। ब्ल्याकहेम जस्ता मानवतावादीहरूले जेसुकै भने तापनि अस्तित्ववादलाई नै मानवतावाद ठान्ने सार्त्रको विचारमा मान्छेलाई निर्देशित गर्ने मान्छे बाहेक अरू कुनै अतिरिक्त सत्ता, मूल्य वा आदर्श छैन। आफ्नो पथको निर्माता र आफ्नो नियतिको स्रष्टा मान्छे स्वयं आफै हो। मान्छे परिस्थितिबीच सधैँ सङ्घर्षशील छ र यही सङ्घर्षशीलता नै उसको अस्तित्वको प्रमाण पनि हो। सार्त्रका सम्बन्धमा डाक्टर वासुदेव त्रिपाठीको संक्षिप्त तर सारगर्भित एउटा भनाइ यहाँनिर उद्धरणीय ठान्दछु, जुन यस प्रकारको छ। विसङ्गति र मूल्यहीनताका माझ मानवतावादी दृष्टि लिएर मूल्य खोज्ने यात्री हुन् सार्त्र र उनी कुनै पनि अन्तिम सत्य देख्दैनन्। संक्षेपमा भन्दा फ्रान्स र जर्मनीमा पढेर दर्शनशास्त्रको राम्रो शिक्षा प्राप्त गरेका तथा दोस्रो विश्वयुद्ध ताकाको फ्रान्सेली प्रतिरोध आन्दोलनमा सक्रिय भाग लिएर त्यसै बेलादेखि नै लेखन र सम्पादन कार्यमा तल्लीन बनेका सार्त्र आधुनिक अस्तित्ववादका संस्थापक प्रतिष्ठापक मात्र होइनन्, अपितु नेता पनि हुन्। संक्षेपमा भन्दा फ्रान्स र जर्मनीमा पढेर दर्शनशास्त्रको राम्रो शिक्षा प्राप्त गरेका तथा दोस्रो विश्वयुद्ध ताकाको फ्रान्सेली प्रतिरोध आन्दोलनमा सक्रिय भाग लिएर त्यसै बेलादेखि नै लेखन र सम्पादन कार्यमा तल्लीन बनेका सार्त्र आधुनिक अस्तित्ववादका संस्थापक प्रतिष्ठापक मात्र होइनन्, अपितु नेता पनि हुन्। अस्तित्ववादीहरू मूलतः दुई वर्गमा विभाजित छन्। एक ईश्वरवादी या क्रिश्चियन अस्तित्ववादी वर्ग र दुई निरीश्वरवादी अस्तित्ववादी वर्ग। प्रथम वर्गका प्रतिनिधि किर्केगार्ड हुन् भने कार्ल मास्पर्स तथा ग्याब्रियल मार्शल यसै वर्गका अन्य उल्लेखनीय विचारकहरू हुन्। ईश्वर वा क्रिश्चियनिटीलाई अँगाले तापनि यिनीहरू परम्परागत रूढी तथा अन्धविश्वासमाथि भने कति पनि आस्था र विश्वास राख्दैनन्। यस वर्गका विचारधारा र मान्यताहरूको राम्रो प्रतिपादन एलेनले आफ्नो एक्जिस्टेन्सियलिजम फ्रम विदिन भन्ने पुस्तकमा गरेका छन्। दोस्रो अर्थात् निरीश्वर अस्तित्ववादी वर्गका प्रतिनिधि चाहिँ सार्त्र हुन्। सार्त्रपछि का प्रमुख निरीश्वर अस्तित्ववादीहरूका अर्का फ्रान्सेली दार्शनिक तथा साहित्यकार अल्बर्ट कामुको नाम अग्र उल्लेखनीय छ। जे भए पनि ईश्वरवादी र अनिश्वरवादी दुवै वर्गका अस्तित्ववादका आधारभूत विचार वा मान्यता भने प्राय समानै छन्। मानिसको जीवन र जीवन पद्धतिसित नै प्रत्यक्षतः सम्बद्ध हुनाले अस्तित्ववादको एक अर्को पक्ष पनि छ र त्यो हो यसको राजनैतिक पक्ष। यस पक्षको व्याख्या विवेचना विशेषतः माथि उल्लेखित अल्बर्ट कामुकै सामाजिक राजनीतिक चिन्तन सम्बन्धी प्रसिद्ध कृति विद्रोहीमा भेटिन्छ। पछाडि अगाडि, पछाडि र अगाडि तथा विवाह शीर्षक प्रबन्ध सङ्ग्रहका प्रकाशनबाट साहित्यमा प्रवेश गर्ने तथा अपरिचित उपन्यास लेखेर मान्छेको निस्सारताको चित्रण र सिसिफसको पौराणिक कथा लेखेर ग्रीक पुराणको पात्र सिसिफसकै जस्तो हाम्रा सारा परिश्रम निरर्थक छन् भन्ने देखाउने अनि साहित्यमा सन् 1957 को नोबेल पुरस्कार प्राप्त गर्ने अल्बर्ट कामु यद्यपि निस्सारतावादीकै रूपमा विशेष प्रख्यात छन् तापनि उनको निस्सारतावाद निरीश्वर अथवा नास्तिकवादी अस्तित्ववाद झन्डै झन्डै उस्तै देखिन्छन्। साँच्चै भन्ने हो भने निरीश्वर अस्तित्ववादी चिन्तनका क्षेत्रमा कामुको पनि सार्त्रकै जस्तो गरिमा र महिमा छ। अस्तित्ववादका एक महान प्रवक्ता भएर पनि कामु आफूलाई अस्तित्ववादी भनाउन चाहिँ चाहँदैनन्, तर यथार्थमा भने यो पनि स्वयंमा एक महत्त्वपूर्ण अस्तित्ववादी प्रवृत्ति नै हो। कामु पहिले सार्त्रकै अनुयायी थिए, तर पछि भने उनी सार्त्रका सैद्धान्तिक विरोधी बन्न पुगे। उनले उपन्यास र नाटकहरूका अतिरिक्त कतिपय दार्शनिक कृतिहरू पनि लेखेका छन्। उनी संसार र संसारका सबै कुरालाई निस्सार, निरर्थक, वाहियात, एब्सर्ड तथा विसङ्गतिपूर्ण ठान्छन् र विद्रोही बन्छन्। विद्रोहमै उनी मान्छेको अस्तित्व र जीवनको नवीन मूल्य देख्छन्। विद्रोह वा क्रान्तिद्वारा नै मानिसले ईश्वरको सहायता बिना पनि स्वयंले आफ्नो मूल्यको सृष्टि गर्नुपर्छ, परन्तु विद्रोह वा क्रान्तिका नाममा मानवीय मूल्यकै हत्या भने हुनु हुँदैन भन्ने उनको भनाइ छ। व्यक्तिलाई अन्तिम निर्णय आफैले गर्न स्वतन्त्रता नदिने कुनै पनि सिद्धान्त वा दर्शनलाई मान्न उनी तयार छैनन्। संक्षेपमा कामुले आफ्ना नवीन विचारहरूद्वारा अस्तित्ववादलाई निश्चय नै नयाँ गहिराई दिने प्रयास गरेका छन्। सिमोन the बोम्बा चाहिँ कामु पछिकी एक अन्य प्रसिद्ध फ्रान्सेली अस्तित्ववादी लेखिका हुन् र तिनले पनि उपन्यास र नाटकहरू लेखेकी छन्। अस्तित्ववादी विचारकहरूको सालाखाला भनाइ हो, जन्मैदेखि मृत्युदण्ड पाइआएको मान्छेको अत्यन्त विवश एवं निरुपाय स्थितिबाट अस्तित्ववादी विचारधाराको प्रारम्भ भएको हुनाले यसवादको मूल केन्द्रबिन्दु पनि मान्छे वा मान्छेको जीवन नै बनेको छ। मान्छेको जीवनलाई निरुपाय र विवश सम्झेर त्यसलाई मानवीय अर्थ र मूल्य दिने चेष्टा यसवादले गर्दछ। मानवीय स्वातन्त्र्यको प्रबल समर्थन यसवादका दृष्टिमा जीवनका प्रत्येक क्षणको अनुपम महत्त्व छ। यसवादका अनुसार मानव जीवनको सबैभन्दा ठूलो अभिशाप वा चुनौती मृत्यु नै हो। मानिसको जन्मसित उसको मृत्यु पनि अनिवार्य रूपमा गाँसिएर आउँछ। मृत्युका सामु मानिस कति निरुपाय र विवश छ भने उसले त्यसलाई केही गर्न सक्दैन। यहीँनिर मानिसलाई छान्ने, चुन्ने वा वरण गर्ने स्वतन्त्रता कति पनि रहेनछ भन्ने ज्ञात हुन्छ। यसैले मानिसले कमभन्दा कम समयमै आफ्नो व्यक्तिगत जीवनलाई मानवीय मूल्य वा सार्थकता प्रदान गर्न सक्नुपर्छ। अस्तित्ववादीहरूका अनुसार मानिसले आफ्नो स्वतन्त्र सङ्कल्प वा इच्छा शक्तिको प्रयोगद्वारा आफ्नो भाग्य वा भविष्यलाई बनाउन वा मोड्न सक्दछ। कुनै कुराको वरण, चयन वा निर्णय गर्ने काम मानिसले मूलतः आफ्नै स्वतन्त्र इच्छा शक्तिको आधारमै गर्दछ भने मानिसको यही स्वतन्त्र इच्छा शक्ति वा वरण, चयन र निर्माण गर्ने कामबाट नै उसको स्वतन्त्र अस्तित्व प्रमाणित हुन्छ। मानिस आफ्नो स्वेच्छा अनुसार कुनै पनि धर्म, मत, मान्यता वा सिद्धान्त अँगाल्न बिल्कुल स्वतन्त्र छ भनी सार्त्रले नै भनेका छन्। यसो हुनाले नै एउटै अस्तित्ववादभित्रका भए तापनि कोही ईश्वरवादी त कोही अनिश्वरवादी, कोही यो धर्म मान्ने त कोही अर्कै धर्म अँगाल्ने, अर्थात् विभिन्न मतानुयायी अस्तित्ववादीहरू पाइन्छन्। दृष्टान्तका लागि किर्केगार्ड लुथरन क्रिश्चियन थिए भने याम्पर्स प्रोटेस्टेन्ट मतावलम्बी थिए। हाइडेगरको गणना क्याथोलिक सम्प्रदाय अन्तर्गत गर्न सकिन्छ भने सार्त्र स्वयं अनिश्वरवादी थिए अनि सार्त्रकै शिष्य ग्याब्रियल मार्शल चाहिँ फेरि क्याथोलिक थिए। अस्तित्ववादी साहित्य कृतिमा मानिसका कुनै काल्पनिक आदर्श, दार्शनिक उच्चता या चारित्रिक उदात्तता आदिको स्थापना वा चित्रण वर्णनका सट्टा व्यक्तिले आफ्नो अस्तित्व र स्वतन्त्रताका लागि गर्ने अनेकानेक सङ्घर्षहरू, भोग्ने नाना यातनाहरू तथा उसको जीवनका विविध विवशताहरू आदिकै कलात्मक चित्रण वर्णन वा व्याख्या विश्लेषण गरिएको हुन्छ। उदाहरणका लागि सार्त्र तथा कामुका साहित्यकृतिहरूलाई नै विशेष रूपमा अघि सार्न सकिन्छ। उपरि उल्लेखित कुराहरूबाट अस्तित्ववादीहरूको अस्तित्व पारलौकिक होइन अपितु लौकिक सत्यसँगै सम्बन्धित छ र उनीहरू साहित्य पनि साहित्यका लागि होइन अपितु जीवनका लागि नै हो भन्दछन् भन्ने कुरा स्पष्ट हुन्छ। जे भए पनि सृजनामा भन्दा उनीहरू निस्सन्देह चिन्तनमै बढी केन्द्रित रहेका भने पाइन्छन्। नेपाली साहित्यमा विशेषतया विश्वेश्वर प्रसाद कोइराला, पारिजात र ध्रुवचन्द्र गौतम प्रवृत्तिका उपन्यासहरूमा, विजय मल्लका कथाहरूमा तथा कृष्णचन्द्र सिंह प्रधानका निबन्धहरूमा अस्तित्ववादी प्रवृत्तिहरू टड्कारिएका फेला पर्छन्। मित्रहरू, यो थियो अस्तित्ववाद अथवा एक्जिस्टेन्सियलिजम शीर्षकको निबन्ध डाक्टर कुमारबहादुर जोशीको पाश्चात्य साहित्यका प्रमुख वादहरू भन्ने पुस्तकबाट साभार। जय होस्, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।